ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्ससुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। एकं शास्त्रं देवकी पुत्रगीतम् एको देवा देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। ॐ श्री परमात्मने नमः। जय भगवद्गीते। सर्वेभ्यो नमो नमः।
नमो नमः।
श्रीमद्भगवद्गीता द्वितीयोऽध्यायः। श्री भगवानुवाच।
श्री भगवानुवाच।
21औं श्लोक सबैले पुस्तकमा हेर्नुहोला। वेदाविनाशिनं नित्यं
वेदाविनाशिनं नित्यं
ययेनामजमव्ययम्
ययेनामजमव्ययम्
कथं स पुरुषः पार्थ
कथं स पुरुषः पार्थ
कं घातयति हन्ति कम्।
कं घातयति हन्ति कम्।
पूरै श्लोक। वेदाविनाशिनं नित्यं ययेनामजमव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्ति कम्।
वेदाविनाशिनं नित्यं ययेनामजमव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्ति कम्।
घातयति हन्ति कम्।
यसको तात्पर्य अर्थ पनि चर्चा गरौँ। भगवान भन्नुहुन्छ, हे पृथा पुत्र अर्जुन, हे कौन्तेय, जहिले पनि भगवानले माताको नामबाट सम्बोधन गर्नुहुन्छ। पुत्र पुत्रीमा पहिलो अधिकार कसको छ? माताको हुन्छ। हे पार्थ अथवा हे कौन्तेय भनेर सम्बोधन गर्नुहुन्छ। माताको पहिलो अधिकार छ। माता नै पहिलो जननी, पहिलो स्रष्टा र गुरु हुनुहुन्छ। मातृशक्तिलाई पहिला आदर सत्कार पूजा गरिन्छ हाम्रो संस्कृतिमा। हे पार्थ, यह पुरुष एनम अविनाशिनम नित्यम, जो पुरुष यो आत्मालाई नाशरहित नित्य अजम अव्ययम वेदः स कथम कम घातयति कम हन्ति, अर्थात् अजन्मा र अव्यय जान्दछ। अव्यय भनेको व्यय नहुने, नछुट्ने, अजन्मा नजन्मिने जान्दछ। त्यो पुरुष कसरी कसलाई मार्न लगाउँछ र कसले कसलाई मार्दछ भनेर उसले बुझेको हुन्छ। जब आत्मालाई अजर अमर अविनाशी रूपमा जानिन्छ, मानिन्छ, बोध गरिन्छ भने कसले कसलाई मार्छ मर्छ, को सुखी को दुखी, के को लाभ के को हानि, सबै समतुल्य बराबर। साक्षी भावमा आत्मिक भावमा रहँदा सुख दुःख भन्ने नै छैन। त्यो त हाम्रो भुलवशको मान्यता मात्रै हो। राग वा द्वेष जनित मान्यता, त्यो विचार मात्रै हो सुख र दुःख। जन्म र मृत्यु त्यो सधैँ छैन। जन्म मृत्यु सुख दुःख शून्य हो आत्मा। आत्मा त सच्चिदानन्द घन हो, नित्य तृप्त अजर अमर अविनाशी प्रभु प्रेमास्पद हो आत्मा। यो कुरा बुझेपछि को किन शोकाकुल होस्। अगाडि 22औं श्लोकमा वासांसि जीर्णानि यथा विहाय
वासांसि जीर्णानि
यथा विहाय
नवानि गृह्णाति नरोपराणि
नवानि गृह्णाति मनोपराणि।
जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि।
तथा शरीराणि विहाय जीर्णा।
तथा शरीराणि विहाय जीर्णा।
न्यन्यानि संयाति नवानि देहि।
न्यन्यानि
संयाति
नवानि देहि।
पुरै श्लोक। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देहि।
वासांसि जीर्णानि यथा विहाय
जीर्णानि तथा विहाय
तथा शरीराणि विहाय
शरीराणि विहाय
याति नवानि देहि।
संयाति नवानि देहि।
यहाँ एउटा अलिकति गाह्रो लाग्ने शब्द छ, नवानि गृह्णाति नरोपराणि। गृ आदि ह अनि अणा, अण चाहिँ सिङ्गो हो, त्यो हको तल झुन्डिए पनि अण सिङ्गो हुन्छ, त्यो ह चाहिँ आधा हो। गृह गृहणाति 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 नरोपराणि, गृहणाति नरोपराणि। हलाई अलि आधा भन्ने, गृहणाति नरोपराणि, गृहणाति। त्यस्तै ब्रह्म, ब्रह्म, ब्रह्म भन्दा नि के भन्नु पर्यो? कहिलेकाहीँ हाम्रो वाचकहरूले साधक साधिकाले कहिलेकाहीँ ब्रह्माण भन्नुहुन्छ, ब्राह्मण भन्नुहुन्छ कहिलेकाहीँ। ब्राह्मण, ब्राह ह आधा भन्ने, छोटो भन्ने, अनि मण, ब्राह्मण, ब्राह्मण, ब्रह्म, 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 बर्म भन्ने होइन, ब्रह्माण भन्ने होइन, ब्राह्मण, ब्रह्म है त। यति ध्यान दिने भने भइहाल्छ। ह चाहिँ आधा हुन्छ क्या त्यहाँनिर। गृहणाति, गृहणाति। अब यसको अर्थ के हो त? भगवान बताउनुहुन्छ, जसरी मनुष्य पुराना कपडालाई त्यागेर अर्को नयाँ वस्त्रलाई ग्रहण गर्दछ, त्यसरी नै जीवात्माले पनि गर्छ के त? हामीले सुन्दै आएको, जान्दै आएको, बुझ्दै आएको कुरा हो। जानेको बुझेको तर व्यवहारमा लागू गर्न नसकेको कुरा, चित्त बुझाउन नसकेको कुरा है। सबैलाई थाहा छ किताबको माछो खान हुँदैन भन्ने, तर पानीको माछो देख्यो कि जिब्रो रसाउँछ कतिपयको, हाम्रो होइन, हाम्रो होइन, कतिपय ब्राह्मणहरूको, कतिपय पण्डितहरूको, कतिपय भक्तहरूको पनि जिब्रो रसाउँछ बिचरा, आदत से बसीभूत, आदत से मजबुर है। त्यस्तै यो मोह र शोकको सवालमा पनि थाहा छ कपडा फेरे जस्तै यो देह फेर्नु भन्ने, तर पनि कोही मरे भने, कोही केही भयो भने अत्यन्तै शोक पर्छ, आफै मरुला कि जस्तो हुन्छ, प्राणै गए जस्तो हुन्छ होइन, आफन्तहरूको वियोग हुँदा। त्यस्तै यो जीवात्माले पनि पुरानो शरीरहरूलाई त्यागेर अर्को नयाँ शरीरलाई ग्रहण गर्दछ। शरीर त्यागेपछि त सकिहाल्यो नि, त्यो फिर्ता आउँदै आउँदैन। भस्मीभूतस्य देहस्य पुनरागमनम कुत, देह गइसकेपछि त फेरि कहाँ आउँछ र? त्यो आत्मालाई भने होइन, देहलाई भनेको। चारवाकले ठिकै भने हो, देह चाहिँ फर्केर आउँदैन, आत्मा चाहिँ अन्त सर्छ। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवो जन्म मृतस्य च, अन्त गएर जन्मिन्छ त्यो आत्मा, शरीर धारण गर्छ, त्यो निश्चित हो। त्यसैले कतै कतै गर्छ ल आयो है।
ए अनि
जातस्य हि ध्रुवो मृत्युर्। ल, त्यो भएर एउटा शरीर त्यागेर अर्को शरीर ग्रहण गर्ने हो आत्माले, एउटा वस्त्र त्यागेर अर्को वस्त्र लिए जस्तै। यो कुरा हामीले सुनेको हो, बुझेको हो, सुन्दै आएको कुरा हो, तर बारम्बार सुन्नुपर्छ के। एकचोटि सुनेको हल्का लाग्छ, बारम्बार सुनेपछि त्यो कुरो सत्य लाग्छ, छाप पर्छ, दृढता हुन्छ त्यसमा।
बारम्बार श्रवण मनन भनेको के हो त? सुनेको कुरालाई बारम्बार सम्झिरहनु, दोहोऱ्याइरहनु, तेह्राइरहनु, फ्रिक्वेन्टली त्यसलाई आवृत्त गरिरहनु, पुनरावृत्त गरिरहनु, त्यसलाई मनन भनिन्छ भने मनन पश्चात के हुन्छ? अब निदिध्यासन, अखण्ड स्मरण भयो भने साक्षात्कार नै हुन्छ आत्माको। जुन चिज बारम्बार सम्झिन्छौँ भने त्यो चिज अब भिजुअलाइज हुन थाल्छ, साकार हुन थाल्छ। भगवानलाई, आत्मालाई पनि बारम्बार चिन्तन गर्यौँ, सोच्यौँ, कयौँ भने त्यसको पनि साक्षात्कार हुन्छ, भगवानको पनि साक्षात्कार हुन्छ, अनुभूति हुन्छ। दुनियाँमा असम्भव केही पनि छैन। भगवानलाई हामीले प्राप्त गर्न सक्छौँ, किनकि भगवान हाम्रो आफ्नो हुनुहुन्छ, स्वकीय हुनुहुन्छ, हाम्रो हृदयमा आसीन हुनुहुन्छ भगवान। अगाडि भगवान भन्नुहुन्छ, 23औं श्लोक वाचन गरौँ। नैनं छिन्दन्ति शस्त्राणि।
नैनं छिन्दन्ति शस्त्राणि।
नैनं दहति पावकः।
नैनं
दहति पावकः।
न चैनं क्लेदयन्त्यापो।
न चैनं
क्लेदयन्त्यापो।
न शोषयति मारुतः।
न
शोषयति मारुतः।
पुरै श्लोक। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः।
नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः।
नैनं क्लेदयन्त्यापो
न शोषयति मारुतः।
शोषयति मारुतः।
भगवान भन्नुहुन्छ, हे अर्जुन, यो आत्मालाई न शस्त्रले काट्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले गलाउन भिजाउन सक्छ, न वायुले नै सुकाउन सक्दछ। यो भौतिक चिज होइन। आत्मा भनेको मेटाफिजिकल, अभौतिक तत्त्व, स्पिरिचुअल बिइङ हो। यो अलौकिक हो, दिव्य हो, डिभाइन हो। त्यसैले आत्मालाई कुनै पनि भौतिक वस्तुले काट्न, जलाउन, सडाउन, गलाउन, सुकाउन बिल्कुल सक्दैन, किमार्थ सक्दैन। त्यसैले यो आत्मा अवध्य छ, अशोष्य छ, अक्लेद्य छ। अगाडि 24औं श्लोकमा भगवान भन्नुहुन्छ, फेरि वाचन गरौँ। अलि गाह्रो जस्तो लाग्छ तर मिलाएर पढौँ, बिस्तारै पढौँ, सजिलो छ है। अच्छेद्यो यमदाह्यो य।
अच्छेद्यो
अच्छेद्यो यमदाह्यो य।
अच्छेद्यो
मक्लेद्यो शोष्य एव च।
मक्लेद्यो
नित्यः सर्वगतः स्थाणु।
सर्वगतस्थाणु।
रचलोऽयं सनातनः।
रचलोऽयं सनातनः।
अच्छेद्यो यमदाह्यो य मक्लेद्यो शोष्य एव च। नित्यः सर्वगतः स्थाणु रचलोऽयं सनातनः।
मच्छेद्यो
क्लेद्यो शोष्य एव च।
नित्यः
सर्वगतस्थाणु
रचलोऽयं
सनातनः।
सजिलो छ। अच्छेद्यो यमदाह्यो य, यमा 8 अक्षर पुरा हुन्छ। मक्लेद्यो शोष्य एव च, त्यो यस जस्तो चाहिँ यो चाहिँ प्लुत स्वर हो। ह्रस्व एक मात्रा, दीर्घ दुई मात्रा, प्लुत तीन मात्रा, दीर्घ स्वर गर्नुपर्छ। मक्लेद्यो शोष्य एव च अच्छेद्यो यमदाह्यो य, अलि दीर्घ स्वर गर्नुपर्छ है। दीर्घको पनि एक मात्रा बढी।
अच्छेद्यो यमदाह्यो य मक्लेद्यो शोष्य एव च। नित्यः सर्वगतः स्थाणु रचलोऽयं सनातनः। सजिलो छ। भगवान भन्नुहुन्छ यो आत्मा काट्न नसकिने, यो आत्मा जलाउन नसकिने, यो आत्मा गलाउन नसकिने र निसन्देह सुकाउन नसकिने तथा यो आत्मा अब कस्तो छ त? यो आत्मा नित्य छ, सर्वव्यापी छ। एउटा कुरो बुझौँ, आत्मा सर्वव्यापी छ। कुन अर्थमा सर्वव्यापी छ? हाम्रो हरेकमा भएको आत्मा सर्वव्यापी छ। यो आत्मा शरीरमा मात्रै बस्दैन। यसको अर्थ के हो भने यो आत्मा एकैचोटि सबैतिर एकैचोटि छ भनेको पनि होइन। जीवात्मालाई त्यसरी भन्न खोजेको पनि होइन। जीवात्माको स्वभाव एउटा शरीरमा हुँदा हुँदै अर्को शरीरमा पनि जान सक्छ, विश्वको भ्रमण पनि गर्न सक्छ, जहाँ पनि पुग्न सक्छ। अहिलेको क्वान्टम फिजिक्सले पनि त्यही भन्छ, एउटा कण, एउटा इलेक्ट्रोन, एउटा ऊर्जाको कण, त्यो क्वान्टम भने जस्तै त्यो एकैचोटि जहाँ पनि पुग्न सक्छ। त्यस्तै यो आत्मा अहिले यहाँ छ, सूर्यमण्डल पनि जान सक्छ, वैकुण्ठ पनि जान सक्छ, नर्क पनि जान सक्छ, अमेरिका, अस्ट्रेलिया, जापान, चन्द्रमा, बृहस्पति, जहाँ पनि जान सक्छ यो आत्मा। अचिन्त्य छ यो आत्मा, सर्वगत, जहाँ पनि जान सक्छ, पुग्न सक्छ, यो नभएको ठाउँ छैन। एउटै आत्मा पनि जहाँ पनि घुम्न सक्छ, यस्तो शक्ति छ यो जीवात्मामा। यो शरीरमा मात्रै सीमित हुँदैन। एउटा कुरो के बुझौँ, शरीरले आत्मालाई अड्याएको होइन। यो हामीले बारम्बार जान्नुपर्ने कुरा हो। शरीरले आत्मालाई अड्याउने होइन, आत्माले शरीरलाई अड्याएको हो। शरीर सबै थोक होइन। आत्माले छोडेपछि शरीर नाकामयाब हुन्छ, तर आत्माले छोड्यो भने शरीर जति बलिष्ठ पुष्ट स्वस्थ भए पनि केही काम लाग्दैन। मुख्य हो आत्मा। आत्मा यहाँ बसुन्जेल यो ठिकठाक छ, आत्माले छोडिदियोस् त केही पनि छैन, मुडो मुर्दा हुन्छ, खरानी हुन्छ। त्यही भएर यो आत्माको स्वभाव अचिन्त्य छ, सर्वगतः छ, एकै ठाउँमा बस्छ पनि सबै ठाउँमा जान पनि सक्छ, सर्वगतः अचल। यो आत्मा अचल पनि छ, फेरि चुपो लाएर यहीँ बसी पनि राख्छ, शान्त छ आत्मा, आनन्दमय छ, निरामय छ, स्थाणु हो, स्थिर पनि रहन्छ, सनातन पनि छ, नित्य छ, न जन्म्यो न मर्यो, अजौ नित्य शाश्वतो यम पुराणो। कस्तो अचिन्त्य छ यो आत्मा, विचित्रको छ। फेरि जहाँ तहीँ जान पनि सक्छ। फेरि हामी स्वप्न बस्दा स्वप्न अवस्थामा कहाँ कहाँ पुग्छौँ भन्नुहोस् त, कहाँ कहाँ पुग्छौँ हामी? यो शरीरमा हुन्छौँ र हुँदैनौँ, कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ। हामी यो टाइम मेसिन भन्छ नि अहिले विज्ञानको भाषाले, हामी अघिल्लो जुनीमा पुगेका हुन्छौँ, पछिल्लो जुनीमा पुगेका हुन्छौँ, अन्त अन्त पुगेका हुन्छौँ। कसैले हामीलाई झस्काइदियोस् त सपना देखिरहेको बेलामा, त्यो आत्मा यहाँ आउनै भ्याउँदैन, बल्ल बल्ल आइपुग्छ। कहाँ कहाँ घुम्न जान्छ यो आत्मा? यो अचिन्त्य स्वभावको छ आत्मा। आत्मा भएको प्रमाण स्वप्न देख्नु पनि एउटा प्रमाण हो। ध्यान गर्दा आनन्द आउनु पनि आत्मा भएको प्रमाण हो। हामीले सोच्ने, विचार गर्ने, सम्झने, तर्क गर्ने शक्ति पनि आत्मा भएको प्रमाण हो। भगवानको स्मरण गर्दा, सत्सङ्ग गर्दा आनन्द आउनु, आत्माको बारेमा चर्चा गर्दा आनन्द आउनु, यो पनि आत्मा भएको प्रमाण हो। किनकि आत्मालाई झलल्ल देख्ने होइन, एउटा बल्ब बाले जस्तो लाइट बल्ने होइन यहाँ, त्यो त प्रतीक हो, यहाँ टिका लाउनु पनि प्रतीक हो। तर आत्मा अनुभवको चिज हो। आत्माले सबैलाई देख्छ, आत्मालाई कसैले देख्दैन, छिपेर रहन्छ। हृदय गुहामा, हृदयको गुफामा यो आत्मा छिपेर बस्छ। अचम्मको छ आत्मा। तर यो यत्र तत्र सर्वत्र घुमिरहेको हुन्छ आत्मा। जो प्रारब्ध छ आत्मासँग जोडिएको, त्यो छौन्जेल यो शरीरलाई धान्छ, प्रारब्ध सकिएपछि यसलाई पनि त्यागिदिन्छ। आत्मा विचित्रको छ। अगाडि 25औं श्लोकमा अव्यक्तो यमचिन्त्यो य
अव्यक्तो
अविकार्यो यमुच्यते।
अविकार्यो
यमुच्यते।
अव्यक्तो यमचिन्त्यो य मविकार्यो यमुच्यते।
अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते।
तस्मादेवं विदित्वैनं।
तस्मादेवं
विदित्वैनं।
नानुशोचितुमर्हसि।
नानुशोचितुमर्हसि।
पुरै श्लोक। अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि।
अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते। तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि।
तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। के भयो?
त्यसैले हे अर्जुन, भगवान भन्नुहुन्छ यो आत्मा अव्यक्त छ, अयम अव्यक्त अयम अचिन्त्य। यो आत्मा अव्यक्त छ, अचिन्त्य छ। आत्मा यस्तै हो, यस्तै आकारको हुन्छ, यस्तै प्रकारको हुन्छ भनेर भन्नु मूर्खता हो। अचिन्त्य चिजलाई कुन शब्दले चिन्तन गर्ने? त्यसको वर्णन गर्नु पनि अभुरो हुन्छ, अधुरो हुन्छ। यो अचिन्त्य छ आत्मा, यो दिव्य सत्ता हो। यो आत्मा विकार रहित छ, दिव्य छ। तसर्थ हे अर्जुन, यो आत्मालाई उपयुक्त प्रकारले जान, तिमी यसलाई बोध गर। तिम्रो स्वरूप हो आत्मा, सच्चित आनन्दको बोध गर। ध्यान गरेर केही नचिताई बसौँ त, आनन्दले बसौँ त। पुरै प्राणायाम, पहिला व्यायाम आसन प्राणायाम गरेर स्थिर भएर केही नचिताइकन बसौँ त आत्माको उत्तिखेरै अनुभव हुन्छ। जहाँ हाम्रो राग र द्वेष हुन्न नि, कसैप्रति आग्रह, राग, आसक्ति, घृणा, गुनासो केही रहन्न नि, त्यो बेलामा अटोमेटिक आत्माको अनुभूति हुन्छ। जो गहन शान्ति, जो निरपेक्ष आनन्द, त्यो एउटा निरव शान्तिको अनुभूति हुन्छ नि, त्यही हो आत्मा, अनुभव भइहाल्छ। त्यसैले यो विकार रहित आत्मा बताइएको छ यो अर्जुन, यसलाई तिमीले उपयुक्त तरिकाले जान, बोध गर। यो गर्ने बित्तिकै तिमीले शोक गर्ने छैनौ। तिमी शोक गर्न अनुशोचितुम न अर्हसि, तिमी शोक गर्न योग्य छैनौ। जब तिमी आत्मस्वरूपमा अवस्थित हुन्छौ, ब्राह्मी स्थितिमा, जब तिमी योगस्थ हुन्छौ, आत्मस्थ हुन्छौ, स्थित प्रज्ञ हुन्छौ तिमी, तब तिमी शोक गर्न योग्य हुँदैनौ, अर्थात् तिमीले शोक गर्नु उचित छैन। मूर्खता पो लाग्छ शोक गर्नु। त्यो माटोको भाँडाकुँडा फुट्यो भन्दैमा बच्चाहरू रुन्छन् नि, बालवत मूर्खता रहेछ त्यो त, अज्ञानता रहेछ। माटोको भाँडो फुट्छ त नि, भाँडो पो फुट्छ, माटो त फुट्दैन, माटो त जिउका त्यो छ। तत्त्वलाई जानेपछि कस्तो आकार प्रकार भाँडाकुँडा बने त्योसँग सरोकार हुँदैन। त्यसैले भनिएको छ नि, साधुको ज्ञान पुछ्ने, जात मत पूछो साधु की, पूछ लीजिए ज्ञान, मोल करो तरवार की, पडे रहने दो म्यान। त्यो गुदीको महत्त्व हुन्छ, आत्माको महत्त्व हुन्छ, खोल आवरण के छ त्यसको खास महत्त्व हुँदैन। साधु सन्तको जात पुछ्ने होइन, ज्ञान पुछ्ने हो। ज्ञान सोध्ने साधु सन्तबाट, हिजो के गरे, कसो गरे, कहाँ कुन घर खानदानमा थिए, त्यो सोध्ने होइन साधु सन्तको। सबैको विगत अँध्यारो हुन्छ, धमिलो हुन्छ, हिलो हुन्छ, विगत सोधेर अर्थ छैन। वर्तमानमा ज्ञान के हो त्यो सोध्नुपर्छ। हिजो सबै रत्नाकर थिए, आज वाल्मीकि भएका हुन् हो, सबै संसार सागरमै फसेका थिए, आज अवस्था के छ त्यो ज्ञानलाई हेर्नुपर्छ। त्यसैले हामीले सत्सङ्ग गर्दा पनि व्यक्तिको के लायो, के खायो, कस्तो परिवेश भन्दा पनि अहिलेको वर्तमानमा के छ, अहिलेको अनुभूति के छ, अहिलेको संस्कार के छ, त्यसलाई हेर्नुपर्छ। विगतलाई कोट्याउनु हुँदैन, बल्झाउनु हुँदैन कसैको पनि, जे भयो सो भयो। त्यसैले आत्मालाई जानेर हामीले शोक गर्नु योग्य छैन। मुख्य हो आत्मा। यसरी भगवानले आत्मज्ञानको बारेमा जोड दिनुभएको छ 25औं श्लोकसम्म। यो ज्ञानयोग हो। आत्मबोधको प्रकरणमा भगवानले आत्माको बारेमा बताइराख्नु भएको छ। हामीले पनि बारम्बार ध्यान दिनुपर्छ, आत्माको चिन्तन गर्नुपर्छ। म देह होइन, म शरीर होइन, म दिव्य आत्मा हुँ, म साक्षी चैतन्य प्रकाश स्वरूप आत्मा हुँ भनेर बारम्बार आफूलाई आत्माको चिन्तनमा लगाउनुपर्छ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। के जिज्ञासा भए आत्माको बारेमा राख्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण विषय हो यो। अहिलेका वैज्ञानिकहरूले प्रयोगशालामा पुष्टि गर्न नसकेको विषय हो आत्मा। सूक्ष्मदर्शक यन्त्रले देखिँदैन, कुनै मेसिनले एक्सरे गरेर, भिडियो एक्सरे गरेर आत्मालाई निकाल्न सक्दैन। गीता ज्ञान उपनिषदमा मात्रै आत्माको बोध गर्न सकिन्छ, अन्त सकिँदैन। आज सारा संसारले पीएचडी गर्यो तर आत्माको बारेमा जानेको छैन। आत्मा नै हुन्छ र भन्छन्। आत्माको बारेमा अनभिज्ञ छन् विद्वानहरू, मोहित छन्। तर यो आत्माको ज्ञान हामीले सारा संसारलाई दिन सक्छौँ। हस्, अब हामी श्रीमद् भागवतको अब श्रवण गर्नेछौँ। आज द्वादश स्कन्धको पहिलो अध्याय, जम्मा 13वटा अध्यायहरू छन्, त्यो हामी श्रवण गरौँ। ल अम्बिका दाजु तयार हुनुहुन्छ?
तयार छु गुरु।
ल हस्, ल हजुरले वाचन गर्नुहोस् आज। कलियुगका राजाहरूको वर्णन,
हस्।
राजवंशको वर्णन। कलियुगमा कस्तो हुन्छ त अब राजवंशको बारेमा आउँदैछ। अहिले कलियुगको कति वर्ष चल्दैछ? 5130 चान्चुन।
गुरुदेव, एउटा सानो जिज्ञासा राखौँ।
हजुर।
यो आत्मा पनि यो हिसाब चाहिँ 1 को 2, 2 को 4 हुन्छ।
एउटा आत्माबाट?
हजुर।
हुँदैन।
नहुने हो भने हाम्रो नेपालकै कुरा गरौँ, आजभन्दा 20 वर्ष अगाडि अब केही जनसङ्ख्या जति थियो अहिलेको त्यसको 4 गुणा भइसक्यो होइन। अब यो आत्मा अब मानौ न अहिलेका आधुनिक साधनहरू प्रयोग गर्दा गर्दै पनि अब यो अवस्था छ भनेपछि यो आत्मा नै एउटाको एउटैमा हुने भए त एउटै जन्मिँदै जानुपर्ने।
यस्तो हो, त्यो आत्मा चाहिँ माता पिताको शरीरबाट सर्ने होइन नि।
हजुर।
त्यो आत्मा त बाहिरबाट आएर प्रवेश गर्ने हो। रज वीर्यको संयोग हुँदा त्यसमा आएर अन्तबाट आत्मा प्रवेश गर्ने हो। अहिले शरीरमै सबै आत्माहरू छैनन्, यसरी बुझौँ। र जो प्रारब्ध अनुसार जहाँ जन्म लिने हो त्यहीँ आएर प्रवेश गर्ने हो। हरेक महिला पुरुषको शरीरमा पहिलेदेखि करोडौँ आत्माहरू त्यसरी हुँदैनन्। र कस्तो हो भने जीवात्माहरू अनन्त सङ्ख्यामा छन् क्या, अनगिन्ती छन्, यति नै भन्ने सङ्ख्या नै हुँदैन। अनन्त, अनन्त भने कति? हावामा पनि अहिले जीवात्माहरू छन्, जन्म लिन नपाएका जीवात्माहरू हावामा पनि छन्, यहाँ पानीमा छन्, वनस्पतिमा छन्।
गुरुदेव, आफ्नो कर्म अनुसारले शरीर फेरे तापनि आत्मा चाहिँ एउटै होला होइन?
यस्तो हो, फेरि अब यहाँनिर नै बुझ्नुपर्छ आत्मा कस्तो हुन्छ भने आत्मसत्ता चाहिँ एउटै हो, तर आत्माको जुन जीव भाव छ नि, जीव भावको हिसाबले आत्मा फेरि जीवात्मा धेरै हुन्छन्। सत्ता चाहिँ एउटै हो, सबैले पाउने सत्ता चाहिँ जस्तै सूर्य भगवान एउटै हो नि, सूर्य एउटै हो, तर नवग्रहहरू सूर्यकै वरिपरि घुम्छन् नि, सबैले सत्ता पाएर घुमिरहेका छन् नि।
त्यही जीवात्मा मैले त्यही भन्न खोजेँ, मान्छे भए पनि आफ्नो कर्म अनुसार विभिन्न योनिहरूमा जाने होला। अब शरीर आत्मा त त्यही एउटा आत्मा घुम्ने होला भन्न खोजेको, आफ्नो कर्म अनुसार जीवात्मा
एउटै आत्मा। जस्तो मसँग अहिले एउटा जीवात्मा छ, सुन्नुहोस् है, हजुरसँग एउटा जीवात्मा छ, मसँग एउटा जीवात्मा, म भनेको एउटा जीवात्मा हो। अनि यो शरीर छोडेर हामी अर्को शरीरमा प्रवेश गर्छौँ। तर जुन परब्रह्म परमात्मा हो नि, एउटै सत्ता, एउटै सत्ताको त जन्म मरण हुँदैन, शरीर पनि चाड्दैन नि। सबैको आत्मा एउटै ठ्याक्कै पनि होइन, एउटै आत्मा भए त फेरि हजुरले अहिले जुन अनुभव गर्नुभएको छ मैले पनि त्यही गर्नुपर्ने हो नि, त्यो त हुँदैन नि। कोही सुखको अनुभव गरे होला, कोही रोगले कसैलाई गलाइराखे होला, कसैलाई चिन्ता होला, कसैलाई खुसी होला। फरक फरक अनुभूति किन हुन्छ? जीवात्मा एउटै हुँदैन। कुरो बुझौँ है, जीवात्मा जीव रूपमा एउटै हुँदैन, अनेक हुन्छ। जीवात्मा धेरै छन्, तर सबै जीवात्माहरूलाई समेट्ने फेरि एउटै आत्मा छ क्या, त्यो परमात्मा हो। सबैको आत्मा एउटै हो भनेको परमात्मालाई भनेको। सबै जीवात्मालाई समेटेर अड्याउने चाहिँ को हो? परमात्मा हो। सबै जीवात्मा परमात्माका अंश हुन्। परमात्माका अंश भएको हुनाले परमात्मामा अडिएका छन्। तर ती जीव आत्माहरूको अलग अलग प्रारब्ध, अलग अलग स्वतन्त्रता, अलग अलग अस्तित्व छ। ती जीवात्मा पनि नित्य हुन्, फेरि मर्दैनन्। एउटा शरीर छोडेर अर्को शरीरमा गइराख्छन्, तर जहाँ गए पनि त्यही परमात्माकै सत्तामा अडिन्छन्। एउटै हत्केलामा धेरै औँला भए जस्तै एउटै हत्केला शरीर आत्मा भयो भने यो अनेक अनेक जीवात्मा भए। यसरी बुझौँ न। अलग अलग प्रारब्ध छ यिनको, अलग अलग सोच छ। सबैले सत्ता दिने त यही परमात्मा हो फेरि, तर सीमित स्वतन्त्रता यिनीहरूको अलग अलग छ र अलग अलग शरीरमा चारिराख्छन् आफ्नो चिन्तन अनुसार, कर्म अनुसार, सोच र भाव अनुसार। परम सत्ता चाहिँ एउटै आत्मा हो, परमात्मा हो, र जीवात्मा चाहिँ धेरै छन् है।
हजुर, जय गुरुदेव।
जीवात्मा एउटै हुँदैन सबैको। र यही जीवात्मा माताजीले भन्न खोजे पनि त्यही हो, यो शरीर त्यागेर अर्को शरीरमा जान्छ त्यही जीवात्मा। तर यो जीवात्माले धेरै जीवात्मालाई जन्माउने भन्ने चाहिँ हुँदैन। कुनै एउटा जीवात्मा अर्को जीवात्मा आउने हो।
हजुर गुरुदेव, हजुर गुरुदेव, हामी त अब
अर्को शरीरमा आउँदा बच्चा जन्मिँदाखेरि चाहिँ अर्को जीवात्मा आएर प्रवेश गर्ने हो त्यहाँ। यही जीवात्माबाट नयाँ आत्मा बनेको चाहिँ होइन। जीवात्माले जीवात्मा जन्माउने चाहिँ होइन, यसरी बुझ्नु पर्यो। शरीरले शरीर जन्माउने हो, तर जीवात्माले जीवात्मा जन्माउने चाहिँ होइन।
त्यही भन्न खोजे अब मैले बुझाउन नसकेर मैले त्यही भन्न खोजेँ।
हजुर,
त्यही भएर त गीतामा छिर्न खोजेको। कतिपय कुराहरू चाहिँ मुखले व्यक्तै गर्न सकिन्न।
हो, यो कुरो बुझ्नुपर्छ, सूक्ष्म कुरो छ है।
सन्त महात्माहरूको मुखारबिन्दुबाट चाहिँ गीतामा पनि जोडियो, यो हरेक चिजमा गएर भन्दाखेरि अनि गीतामा आएर यहाँ बोल्न अलिकति वाचन गर्न सिक्दैछु।
हो
पहिलोचोटि मैले वाचन गर्दा कति बिग्रेको थियो गुरुदेव, यहाँ आएर वाचन गर्न सिक्दैछु।
हो,
अनि एकछिन त उतातिर गीतामा लागेँ, तर अब उता सधैँभरि नभ्याइने के के यहाँ चाहिँ अब एक घन्टा टाइम दिएपछि यतातिर सजिलो भए गर्न पनि।
ठिक छ।
अब त्यही भन्न खोजेको मैले त्यही हो गुरुदेव, तर मैले त्यसरी शब्दले व्यक्त गर्न
हो, त्यही हो, होइन, ठिक छ, ठिक छ। होइन, कहिलेकाहीँ बुझाउने सक्ने मान्छेको नि शब्द पुग्दैन, ढङ्ग पुग्दैन, बुझाउने मान्छेको नि पुग्दैन।
यति सत्सङ्ग सुनिन्छ कति कुरा अब अनुभव पनि
प्रश्नकर्ताले सोधेको कहिले बुझिँदैन, कहिले बुझाउन सकिँदैन, त्यो आफ्ना आफ्ना कमजोरीहरू हुन्छन्।
हजुर हजुर
केही छैन माताजी, एकदम हजुरले जुन आशयले सोध्नुभयो, अहिले अम्बिका दाजुले सोध्नुभयो, अनि धेरै कसरी भए भन्ने कुरो, यति अनगिन्ती आत्मा छन् नि यो अस्तित्वमा, कतिखेर जन्म लिन पाऊँ भनेर यहाँ ढुकेर बसेका छन् ती आत्माहरू।
हजुर, त्यही त।
हामी त कति भाग्यमानी हो कि ती करोडौँ मध्येबाट हामी जन्मिएको, ती आत्माहरू यहाँ अहिले व्याप्त छन्।
हजुर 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 गुरुदेव, हजुर गुरुदेव,
जन्म लिन नपाएर बसेका आत्माहरू कति छन्, कति यहाँ अनन्त आत्माहरू छन्।
84 लाख भन्नु, 84 लाख भनिन्छ गुरु, 84 लाख आत्माहरू।
हजुर, 84 लाख त योनि हो, त्यो पशु प्राणीलाई भनेको।
हो,
त्यही नै आत्मा त अन्त्य हुने हो।
84 लाखवटा आत्मा होइन, यहाँ त अरबौँ खरबौँ आत्मा छन्। 84 लाख त योनि भनेको किरा फट्याङ्ग्रा मान्छे जनावर पन्छी गरेर 84 लाख भएको।
पशु प्राणीबाट नै मान्छे भयो होला नि त आफ्नो कर्मले।
आत्मा त कति छन् कति, 84 खरब भन्दा नि बढी छन्।
त्यही आत्मा घुम्ने होइन र गुरुदेव?
हजुर,
त्यही आत्मा 84 लाख हुँदै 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 मानुष्य जीवन जुन एकदम दुर्लभ भनिएको छ नि त, बिस्तारै आफ्नो कर्मले हुने।
हो हो हो, त्यो चाहिँ हो। फेरि हाम्रै यही आत्मा, हामी जीवात्मा जो हौँ, हामी धेरै किरा फट्याङ्ग्रा पशु कुकर बिकर बिरालो हुँदै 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 हामी मान्छे चोलामा आइपुगेका
हजुर, मान्छेमा होइन नि त।
84 लाखमा घुमेर लास्टमा मान्छेमा लिने भने
हौँ।
गोपी गुरुले के भन्नुभयो सुन्न मन लाग्यो।
पुरै यो पुरै 84 लाख योनि घुमेर बल्ल यो परमात्मा विलिन हुने भन्ने कुरा आएको छ क्या।
हजुर, गोपी गुरु। हो, 84 लाख योनिमा घुमेर हामी आइपुगेका हो। योनि भनेको चाहिँ विभिन्न पशु प्राणी कीट पतङ्गलाई भने हो कि, सबै गन्दा 84 लाख हुन्छ। विज्ञानको हिसाबले पनि त्यही हुन्छ।
मोक्षको अन्तिम द्वार मनुष्य चोला, अनि अब यसलाई पनि सफल पारिएन भने अब फेरि त्यही 84 लाखको योनिमा फेरि भर्खर।
फेरि त्यहीँ गिर्नु पर्यो, हो, त्यही चक्रमा जानु पर्यो फेरि।
हजुर
होइन, अम्बिका गुरुले चाहिँ, अम्बिका दाजु गुरुले चाहिँ भनिसो, अब मान्छे थोरै थिए धेरै भयो भनिसो नि त।
हजुर।
अब सबै फेरि मान्छे भएर जन्मेका होला नि त, आफ्नो कर्म गर्दै गर्दै भोगेर।
ती जीवात्माहरू जो प्रारब्धमा थियो अघिल्लो जन्ममा, यही जन्ममा, उनीहरू फेरि मान्छे भएर जन्मिन पाए पुण्यको प्रभावले, भगवानको कृपाले उनीहरू मान्छे भएर जन्मिन पाए। कति किरा फट्याङ्ग्रामा थिए ती आत्मा, ती किरा फट्याङ्ग्रा पशुको आत्मा पनि मान्छेको आत्मामा आएर जन्मिन पाए, मान्छेको देहमा आएर जन्मिन पाए। ईश्वरको कृपा हो नि त त्यो त। त्यो भएर हामीले सत्सङ्ग गऱ्यौँ, भगवानको भजन गऱ्यौँ भने हाम्रा घर वरिपरिका कुकुर बिराला, यहाँका फट्याङ्ग्रा, यहाँका लामखुट्टे, यी पनि मान्छे हुन सक्छन्। हाम्रो वातावरण पुरै शुद्धिकरण हुन्छ भगवानको भजनको प्रभावले। त्यसैले सत्सङ्गको ठुलो महत्त्व छ। हाम्रो मात्रै कल्याण हुँदैन, यावत पशु प्राणी वातावरण सबैको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः। हाम्रो धर्म कस्तो हो? सबै पशु प्राणी किरा फट्याङ्ग्राको पनि कल्याण होस्, यस्तो खालको हाम्रो सनातन संस्कृति हो नि। हामीले त सत्सङ्ग गर्दा, हामी ज्ञानी ध्यानी हुँदा धेरैको हजारौँ लाखौँ जीवहरूको एकैसाथ कल्याण हुन्छ। जय होस्। ल हुन्छ, अब भागवतको वाचन श्रवण गरौँ।
हस् गुरुदेव।
हस्।
वन्दे दशरथं महीपतिलकं सीतापतिं कामदं कौसल्यानयनारविन्द सुखदं वन्दे जगत्पालकं वन्दे कोमलचेतसं रघुपतिं वन्दे च भक्तप्रियं श्रीरामं रघुवंशभूषणमहं वन्दे दयासागरं वन्दे देवकी सुत। ओम देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वमहं शरणं गतः। वन्दे वेणुधर मनोहर तनुं पीताम्बरं केशवं गोपी प्रेम निबन्धयन्त्यनितरं वन्दे सुलीलाकरम्। गोपी गोपजनानुराग वशकं वन्दे यशोदासुतं भक्तानन्द त्रिवित्रयं च सततं वन्दे व्रजाधीश्वरम्। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण द्वादश स्कन्ध अथ प्रथम अध्यायः। कलियुगका राजवंशहरूको वर्णन। राजा परीक्षितले सोध्नुभयो, भगवान यदुवंश शिरोमणि भगवान श्रीकृष्ण जब आफ्नो परमधाममा जानुभयो तब पृथ्वीमा कुन कुन वंशको राज्य भयो तथा अब कसको राज्य हुनेछ? हजुर कृपा गरी मलाई यो बताउनुहोस्। श्री शुकदेवले भन्नुभयो, प्रिय परीक्षित, मैले तिमीलाई नवौं स्कन्धमा यो कुरा बताइसकेको थिएँ कि जरासन्धका पिता बृहद्रथको वंशमा अन्तिम राजा हुने छन् पुरञ्जय अथवा रिपुञ्जय। उनको मन्त्रीको नाम हुनेछ सुनक। त्यसले आफ्नो स्वामीलाई मार्नेछ र आफ्नो पुत्र प्रद्योतलाई राजसिंहमा अभिषिक्त गर्नेछ। प्रद्योतको पुत्र हुनेछ पालक, पालकको विशाख युप, विशाख युपको रजक र राजकको पुत्र हुनेछ नन्दीवर्धन। प्रद्योत वंशमा यही 5 नरपति हुनेछन्। यिनको संज्ञा हुनेछ प्रद्योतन। यिनीहरूले 138 वर्षसम्म पृथ्वीको उपयोग गर्नेछन्, उपभोग गर्नेछन्। यसपछि शिशुनाग नामको राजा हुनेछन्। शिशुनागको काकवर्ण, उसको क्षोमधर्म र क्षोमधर्मको पुत्र हुनेछ क्षेत्रज्ञ। क्षेत्रज्ञको विदिशा र उसको अजातशत्रु, फेरि दर्भक र दर्भको पुत्र अजय हुनेछ। अजयबाट नन्दीवर्धन र उसबाट महानन्दीको जन्म हुनेछ। शिशुनाग वंशमै 10 राजा हुनेछन्। यी सबै मिलेर कलियुगमा 360 वर्षसम्म पृथ्वीमा राज्य गर्नेछन्। प्रिय परीक्षित, महानन्दकी शूद्रा पत्नीको गर्भबाट नन्द नामको पुत्र हुनेछ। त्यो अत्यन्त बलवान हुनेछ। महानन्दी महापद्म नामक निधिको अधिपति हुनेछ। यसैले मानिसहरू उसलाई महापद्म पनि भन्नेछन्। ती क्षेत्रीय राजाहरूका विनाशका लागि कारण बन्नेछन्। त्यस बेलादेखि राजाहरू प्राय शूद्र र अधार्मिक हुनेछन्। महापद्म पृथ्वीको एकछत्र शासन हुनेछन्, शासक हुनेछन्। उनको शासनको उल्लङ्घन कसैले पनि गर्न सक्ने छैनन्। क्षेत्रीयहरूको विनाशका कारण हुनुको दृष्टिले त उनलाई दोस्रो परशुराम नै सम्झनु पर्दछ। उनका सुमाल्य आदि 8 पुत्र हुनेछन्। ती सबै राजा हुनेछन् र 100 वर्षसम्म यस पृथ्वीको उपभोग गर्नेछन्।
कौटिल्य, वात्स्यायन तथा चाणक्यको नामबाट प्रसिद्ध एक ब्राह्मणले विश्वविख्यात नन्द र तिनका सुमाल्य आदि 8 पुत्रहरूको नाश गरिदिनेछन्। तिनको नाश भएपछि कलियुगमा मौर्यवंशी नरपतिको पृथ्वीको राज्य गर्नेछन्। तिनै ब्राह्मणले पहिला चन्द्रगुप्त मौर्यलाई राजाको पदमा अभिषिक्त गर्नेछन्। चन्द्रगुप्तको पुत्र हुनेछन् बारिसार र बारिसारका अधोकवर्धन, अधोकवर्धनको पुत्र हुनेछ सुयश, सुयशका सङ्गत, सङ्गतका शालिसुक र शालिसुकको सोमशर्मा, सोमशर्माका शतधन्वा र शतधन्वाका पुत्र बृहद्रथ हुनेछ र कुरु वंश विभूषण परीक्षित मौर्य वंशका यी 10 नरपतिले कलियुगमा 137 वर्षसम्म पृथ्वीको उपभोग गर्नेछन्। बृहद्रथको सेनापति हुनेछ र पुण्यमित्र शुङ्ग त्यो आफ्ना स्वामीलाई मारेर स्वयं राजा बनी बस्नेछ। पुण्यमित्रको अग्निमित्र र अग्निमित्रको सुज्येष्ठ हुनेछ। सुज्येष्ठको वसुमित्र, वसुमित्रको भद्रक र भद्रको पुलिन्द, पुलिन्दको घोष र घोषको पुत्र हुनेछ वज्रमित्र, वज्रमित्रको भागवत र भागवतको पुत्र हुनेछ देवभूति। शुङ्ग वंशकै 10 नरपतिले 112 वर्षसम्म पृथ्वीको पालना गर्नेछन्। परीक्षित शुङ्गवंशी नरपतिहरूको राज्यकाल समाप्त भएपछि यो पृथ्वी कण्ववंशी नरपतिहरूको हातमा जानेछ। कण्ववंशी नरपति आफ्ना पूर्ववर्ती राजाहरूको भन्दा कम गुण भएका हुनेछन्। शुङ्ग वंशको अन्तिम नरपति देवभूति अति नै लम्पट हुनेछ। उसलाई उसको मन्त्री कण्ववंशी वसुदेवले मार्नेछ र आफ्नो बुद्धि बलले स्वयं राज्य गर्नेछ। वसुदेवको पुत्र हुनेछ भूमित्र, भूमित्रको नारायण र नारायणको सुशर्मा, सुशर्माको बडो यशस्वी हुनेछ। कण्डवर्मका यी 4 नरपति कण्डवायन भनिने छन् र कलियुगमा 337 वर्षसम्म पृथ्वीको उपभोग गर्नेछन्। प्रिय परीक्षित, कण्ववंशी सुशर्माको एउटा शूद्र सेवक हुनेछ। बलि त्यो अन्ध्रा जातिको एवं अत्यन्त दुष्ट हुनेछ। त्यसले सुशर्मालाई मारेर केही समयसम्म स्वयं पृथ्वीको राज्य गर्नेछ। त्यसपछि उसको भाइ कृष्ण राजा हुनेछ। कृष्णको पुत्र श्रीशान्त कर्ण र उसको पौर्णमास हुनेछ। पौर्णमासको लम्बोदर र लम्बोदरको पुत्र चिबिलक हुनेछ। चिबिलकको मेघस्वाती, मेघस्वातीको अटमान, अटमानको अनिष्ट कर्म, अनिष्ट कर्मको हालेय, हालेयको तलक, तलकको पुरीसभीरु र पुरीसभीरुको पुत्र हुनेछ राजा सुनन्दन। परीक्षित सुनन्दको पुत्र हुनेछ चकोर, चकोरका 8 पुत्र हुनेछन् जो सबै बहु भनिनेछन्। यिनमा सबैभन्दा कान्छो नाम हुनेछ शिवसती। त्यो ठुलो ठुलो वीर हुनेछ र उसको पुत्र हुनेछ पुरीमान। पुरीमानको मेदशिरा, मेदशिराको शिव स्कन्द, शिव स्कन्दको यज्ञश्री, यज्ञश्रीको विजय र विजयका 2 पुत्र हुनेछन् चन्द्रविज्ञ र लोमधि। परीक्षित यी 30 राजाले 456 वर्षसम्म पृथ्वीको राज्य भोग्नेछन्। परीक्षित यस पश्चात अवभृति नगरीको 7 आवरी 10 गर्दभी र 16 कङ्क पृथ्वीको राज्य गर्नेछन्। यी सबै निकै लोभी हुनेछन्। यिनीहरू पछि 8 यवन र 14 तुर्क राज्य गर्नेछन्। यसपछि 10 गुरुण्ड र 11 मौन नरपति हुनेछन्। मौनहरू बाहेक यी सबै 1099 वर्षसम्म पृथ्वीको उपभोग गर्नेछन् तथा 11 मौन नरपति 300 वर्षसम्म पृथ्वीको शासन गर्नेछन्। जब तिनको राज्यकाल समाप्त हुनेछ तब किलिकिला नामको नगरीमा भूतनन्द नामको राजा हुनेछ। भूतनन्दको बङ्गिरी, बङ्गिरीको भाइ शिशुनन्द तथा यशोनन्दी र प्रवीरक यिनीहरूले 106 वर्षसम्म राज गर्नेछन्।
यिनका 16 पुत्र हुनेछन् र ती सबै बारिक भनिनेछन्। तिनीहरू पश्चात पुष्पमित्र नामक क्षत्रिय र उसको पुत्र दुर्मित्रको राज्य हुनेछ। परीक्षित, बरिक वंशी नरपतिहरूको एकसाथ विभिन्न प्रदेशहरूमा राज्य गर्नेछन्। तिनमा 7 आन्ध्र प्रदेशको तथा सातै कोसल देशका अधिपति हुनेछन्। केही विदुर भूमिको शासक र केही निषेध देशको स्वामी हुनेछन्। यिनीहरूपछि मगध देशको राजा हुनेछ विश्वस्फूर्ति र पूर्वोक्त पुरञ्जयको अतिरिक्त द्वितीय पुरञ्जय कहलिनेछ। यसले ब्राह्मणादि उच्च वर्गलाई पुलिन्द र यदु र भद्र आदि म्लेच्छ प्राय जातिका रूपमा परिणत गरिदिनेछ। यसको बुद्धि यति दुष्ट हुनेछ कि यो ब्राह्मण, क्षत्रिय र वैश्यहरूको नाश गरी शूद्र प्राय जनताको रक्षा गर्नेछ। यो आफ्नो बलवीर्यले क्षत्रियहरूलाई उजाड गरिदिनेछ र पद्मावती पुरीलाई राजधानी बनाएर हरिद्वारदेखि लिएर प्रयागसम्म सुरक्षित पृथ्वीको राज्य गर्नेछ। परीक्षित, जहाँ जहाँ घोर कलियुग आउनेछ त्यहाँ त्यहाँ सौराष्ट्र, अवन्ती, आभीर, शूर, अर्बुद र मालव देशका ब्राह्मणहरू संस्कार शून्य हुनेछन् तथा राजाहरू पनि शूद्र तुल्य हुनेछन्। सिन्धु तट, चन्द्रभागाको तटवर्ती प्रदेश, कौन्तीपुरी र काश्मीर मण्डलमा प्राय शूद्रहरूको संस्कार एवं ब्रह्म तेजबाट हीन नाम मात्रका द्विजहरूको र म्लेच्छहरूको राज्य हुनेछ। परीक्षित, यी सबै राजा आचार विचारमा म्लेच्छ प्राय हुनेछन्। यी सबै एकै समय भिन्न भिन्न प्रान्तहरूमा राज्य गर्नेछन्। यी सबै असत्यमा अत्यन्त तत्पर, दान अधार्मिक र स्वल्प दान गर्नेवाला हुनेछन्। साना साना कुरालाई लिएर नै यी क्रोधित भई आगोको फिलिङ्गो झैँ दम्भी हुने गर्दछन्। यी दुष्टहरू स्त्री, बालक, गाई र ब्राह्मणहरूलाई मार्नमा पनि हिचकिचाउँदैनन्। अर्काकी स्त्री र धन आत्मा लिनका लागि सर्वदा उत्सुक हुनेछन्। न त यिनलाई बढी समय लाग्नेछ, न त घटी क्षणमा रुष्ट, न रुष्ट त क्षणमा तुष्ट। यिनका शक्ति र आयु अल्प हुनेछन्। यिनमा परम्परागत संस्कार केही हुने छैन। आफ्नो कर्तव्य कर्मको पालना गर्ने छैनन्। रजोगुण र तमोगुणबाट अन्धो बनिरहनेछन्। राजाको वेशमै ती म्लेच्छ नै हुनेछन्। ती लुटी खोसिकन खाने प्रजाको रगत चुस्नेछन्। जब यस्ता मानिसहरूको शासन हुनेछ तब देशको प्रजामा पनि त्यस्तै स्वभाव, आचरण, भाषणको वृद्धि हुन जानेछ। राजाहरू त तिनको शोषण गर्नेछन् नै, ती आपसमा पनि एक अर्कालाई उत्पीडित गर्नेछन् र अनन्त सबै नष्ट हुने जानेछन्। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे प्रथमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। ॐ नमो भगवते वासुदेवाय। हरि हरि।
नारायण हरि हरि। सुन्दर। यसरी कलियुगमा हुने विभिन्न राजवंशहरूको वर्णन र यो अन्तिम समयमा कलिमा म्लेच्छहरूको राज्य हुन्छ भन्ने कुरो आएको छ। अहिले म्लेच्छहरूको राज्य हाबी हुँदैछ बिस्तारै, पश्चिमबाट पूर्वतिर त्यो हावा बहँदैछ र कलिमा अनेक नसोचेका नचिताएका घटनाहरू घट्नेवाला छन्। यसलाई नौलो मान्नु पर्दैन, भागवतमा पहिल्यै वर्णित छ। कलियुगमा कस्ता कस्ता राजा हुन्छन्, कस्ता कस्ता प्रजा हुन्छन्, कस्ता शासक हुन्छन्, कस्तो खालको न्याय हुन्छ, धर्मको पतन हुन्छ, यी धेरै कुराहरू भागवतमा पहिल्यै उल्लेख छ। म्लेच्छहरूको बोलाबाला हुन्छ, यो प्रसङ्ग यहाँ वर्णन भइसकेको छ। र भोलि अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग छ। कलियुगको धर्म कस्तो हुन्छ, कलियुगमा केलाई धर्म मान्छन्, धर्म कर्म संस्कार कसरी अगाडि बढ्छ। र तेस्रो अध्यायमा चाहिँ कलियुगमा यस्तो अधर्मको युगमा पनि कसरी हामी मुक्त हुने, कसरी छिट्टो कल्याण हुन्छ, अहिले वर्तमानमा हामीलाई के छ त नि त्यस्तो उपाय जुन उपायबाट हामीलाई तत्काल कल्याण होस्, धेरै दुःख नगरिकनै कलिबाट कसरी बच्ने, कलिको प्रभावबाट कसरी भगवत प्राप्ति गर्ने, कसरी शान्तिलाई प्राप्त गर्ने, त्यो उपाय पनि भागवतमा बताइएको छ। तेस्रो अध्यायमा त्यो प्रसङ्ग आउनेछ। राज्य, युग, धर्म र कलियुगका दोषहरूबाट बच्ने उपाय नाम सङ्कीर्तन भन्ने विषयमा। हस्, अब हामी भगवानको नाम सङ्कीर्तन गरौँ। जय श्री कृष्ण।
गुरु, एउटा कुरो राखौँ।
हजुर, हजुर। हजुर।
यसमा चाहिँ भारतवर्षका राजाहरूको मात्रै उल्लेख भएको हो।
यसमा यस्तो छ, भारतवर्षको उल्लेख छ भागवतमा र म्लेच्छ राजाहरू र अन्य भारतवर्षभन्दा इतरको यहाँ वर्णन भएको छैन, किनभने जुन धर्म हुनुपर्ने हो, जुन संस्कार हुनुपर्ने हो, त्यो चाहिँ अन्यत्र छैन, म्लेच्छ देशहरूमा छैन र अन्य इतर यवन देशहरूमा यो छैन। त्यसैले यो वर्णन चाहिँ प्रायः जसो भारतवर्षमै भएको प्रमाण छ। त्यही नै हो, भारतवर्षकै प्रमाण छ यसमा चाहिँ। र जति पनि अन्य ठाउँमा चाहिँ बस्ती पातलो हुन्छ र भए पनि त्यहाँ चाहिँ मान्छेहरू अविकसित अवस्थामा कस्तो भन्दा अब भन्दाखेरि अप्ठ्यारो हुन्छ, त्यो पूर्ण मानव पनि नभएको र असभ्य मान्छेहरू, के असभ्य मान्छेहरूको किल्ला, जे पनि खाने जे पनि गर्ने त्यस्तो खालका आसुरी प्रवृत्तिका मान्छेहरूको बोलाबाला अरू क्षेत्रमा हुन्छ। त्यो कुरो शास्त्रमा आउँछ। पहिला पनि म्लेच्छहरू हुन्छन् भन्ने कुरा भागवतमा पनि आउँछ, अगाडि पनि आइसकेको छ, कालयवन जस्तै। र तिनकै सन्ततिहरू अहिले हाबी छन्। उनीहरू एकदम विद्यामा अथवा चाहिँ कला कौशलमा यन्त्रमा अगाडि हुन्छन्, तर आचार संस्कार र भगवत क्षेत्रमा चाहिँ यिनीहरू अत्यन्तै कमजोर हुन्छन् भन्ने कुराहरू छ। भागवतमा त्यही नै वर्णन छ। हजुर, यस मानव सभ्यताको विकास चाहिँ आजभन्दा 5000 वर्ष अगाडि अन्यत्र भएको पनि थिएन। जुन हाम्रो पूर्वीय सभ्यतामा यहाँ भारतवर्षमा मानव सभ्यताको विकास भएको थियो, शास्त्रहरू लेखिएका थिए, त्यस्तो सभ्यता चाहिँ, विकसित सभ्यता चाहिँ अन्त थिएन। अमेरिका पनि 14औं 15औं शताब्दीमा पत्ता लागेको हो, खासै त्यहाँ मान्छेहरूको सभ्यता थिएन। पछि युरोपियनहरू गएर बसे अनि अन्यत्र पनि त्यस्तै थियो। सबभन्दा पुरानो सभ्यता वैदिक सभ्यता यही भारतवर्षमा मात्रै भएको हुनाले यही क्षेत्रको वर्णन चाहिँ भागवतमा पुराणहरूमा पाइन्छ। हुन्छ, अब भगवानको नाम सङ्कीर्तन भजन कीर्तनहरू श्रवण गरौँ। गोपी गुरुदेव हजुरबाट सुरु गर्ने कि?
जीवन बितिसकेपछि अरे गुरु। हे जीवन बितिसकेपछि जिउने ढङ्ग आयो, जीवन बितिसकेपछि जिउने ढङ्ग आयो, सारा जीवन अहङ्कारले डडले लेखायो, सारा जीवन अहङ्कार डरले लेखायो, बेला मौका बितिसक्यो बल्ल होस आयो, बेला मौका बितिसक्यो बल्ल होस आयो, राम भजम जिन्दगीको पहिलो चरणमा, राम भजम जिन्दगीको पहिलो चरणमा, आखिरीमा जाने पर्छ रामकै शरणमा, आखिरीमा जाने पर्छ रामकै शरणमा। मौका छँदासम्म जीवन बेहोसीमै थियो, होस आउँदा जिन्दगीले नेटो काटिदियो, न त बितेको जिन्दगानी फर्केर आउँछ, न त अझै पनि मेरो मनले होस पाउँछ। हरि भजम जिन्दगीमा पहिलो चरणमा, हरि भजम जिन्दगीको पहिलो चरणमा, आखिरमा जाने पर्छ हरि शरणमा, आखिरमा जाने पर्छ हरि शरणमा। न त आफैले जाने मैले, न त अर्ती माने, न आफैले जाने मैले, न त अर्ती माने, गर्नुपर्ने नगरेर आने काने, गर्नुपर्ने नगरेर गरे आने काने। अग्रजले अर्ती दिन्थे रिसै मात्र आउँथ्यो, अग्रजले अर्ती दिन्थे रिसै मात्र आउँथ्यो। सबले जय होस्। अग्रजले अर्ती दिन्थे रिसै मात्र आउँथ्यो, समयको डोरी मेरो हातबाटै छुट्यो। कृष्ण भजम जिन्दगीको पहिलो चरणमा, आखिरीमा जाने पर्छ उनकै शरणमा। कृष्ण भजम जिन्दगीको पहिलो चरणमा, आखिरीमा जाने पर्छ उनको शरणमा। बुद्धि बल्ल आयो छँदा मौका मिलिगयो, बुद्धि बल्ल उमेर छँदा मौका बनिदियो। यसै हुन्छ भन्ने भावना भइदियो, यसै हुन्छ भन्ने भावना भइदियो। आशिष दिँदा भन्थे सबले ठुलो ठुलो भए, आशिष दिँदा सबले भन्थे ठुलो ठुलो भए। कुनै कुरा बुझिएन सबै व्यर्थ गए, कुनै कुरा बुझिएन सबै व्यर्थ गए। जीवन बितिसकेपछि बल्ल ढङ्ग आयो, जीवन बितिसकेपछि बल्ल ढङ्ग आयो। सारा जीवन अहङ्कारले डरले लेखायो, सारा जीवन अहङ्कारको डरले लेखायो। बेला मौका बिति गयो बल्ल होस आयो, बेला मौका बिति गयो बल्ल होस आयो। राम भजौ जिन्दगीमा पहिलो चरणमा, श्याम भजौँ जिन्दगीमा पहिलो चरणमा, कृष्ण भजौँ जिन्दगीको पहिलो चरणमा, आखिरीमा जाने पर्छ उनकै शरणमा। कृष्ण भजौँ जिन्दगीको पहिलो चरणमा, आखिरीमा जाने पर्छ उनकै शरणमा, आखिरीमा जाने पर्छ उनकै शरणमा, ये हरि उनकै शरणमा। जय श्री राधे श्याम।
राधे श्याम। हर हर महादेव। नमो नमः। ल कमला माताजी, हजुरको भजन सुनाऊ।
हस् गुरुदेव। ओम श्री सच्चिदानन्द भगवानको जय, श्री बुढानीलकण्ठ भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय।
जय हो। जय हो।
समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गर रामको, रामको भजन गर, श्यामको भजन गर। कतिन्जेलसम्म अङ्गालो हाल्छौ विषय वासनालाई, कतिन्जेलसम्म अङ्गालो हाल्छौ विषय वासनालाई। के ल्यायो हातमा के लान्छौ साथमा, जाँदैन दाजु भाइ, रामको भजन गर, श्यामको भजन गर। संसारी खेला दुई दिनको मेला, मनमा सोचेर, संसारी खेला दुई दिनको मेला, मनमा सोचेर, सत्य नाम पाई जपौँ रमाई, गुरुलाई सम्झेर, रामको भजन गर, श्यामको भजन गर। बाइबल कुरान रामायण गीता सत्य कहानी हो, बाइबल कुरान रामायण गीता सत्य कहानी हो। नामलाई नजाने 84 जान्छौ, नामलाई नजाने 84 जान्छौ, सन्तको बाणी हो, रामको भजन गर, श्यामको भजन गर। ध्रुव प्रहलाद सुदामाले पनि, ध्रुव प्रहलाद सुदामाले पनि यही नै नाम पाए। युग युगमा भगवान अवतार लिन्छन् आत्मज्ञान दिनलाई। रामको भजन गर, श्यामको भजन गर। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गर रामको, रामको भजन गर, श्यामको भजन गर, श्यामको भजन गर। बोले श्री सच्चिदानन्द भगवानको जय, सम्पूर्ण
जय श्री राम।
जय।
जय हो, जय। धन्यवाद माताजी मिठो भजनको लागि। अब हामी अन्तिममा छौँ। आज रामकै भजन आइरहेको छ, एउटा हिन्दीमा मैले सङ्ग्रह गरेको। राम नाम सुखदाई भजन करो भाई, ये जीवन दो दिन का। राम नाम सुखदाई भजन करो भाई, ये जीवन दो दिन का। ये तन है जंगल की लकड़ी, ये तन है जंगल की लकड़ी, आग लगे जल जाए। भजन करो भाई, ये जीवन दो दिन का। राम नाम सुखदाई भजन करो भाई। ये तन है कागज की पुड़िया, ये तन है कागज की पुड़िया, हवा चले उड़ जाई। भजन करो भाई, राम नाम सुखदाई भजन करो भाई। ये तन है माटी का ढेला, ये तन है माटी का ढेला, बूंद पड़े गल जाई। भजन करो भाई, ये जीवन दो दिन का। राम नाम सुखदाई भजन करो भाई, ये जीवन दो दिन का। ये तन है फूलों का बगीचा, ये तन है फूलों का बगीचा, धूप पड़े मुरझाई। भजन करो भाई, ये जीवन दो दिन का। राम नाम सुखदाई भजन करो भाई। ये तन है कच्ची है हवेली, ये तन है कच्ची है हवेली, पल में टूट जाई। भजन करो भाई, ये जीवन दो दिन का। राम नाम सुखदाई भजन करो भाई। ये तन है सपनों की माया, ये तन है सपनों की माया, आंख खुले कुछ नहीं। भजन करो भाई, ये जीवन दो दिन का। राम नाम सुखदाई भजन करो भाई, राम नाम सुखदाई भजन करो भाई। जय सियाराम।
जय शिवराम। जय।
ल पमनारायण दाजु, हजुरले भजन गाएर समापन गर्नुहोस्।
हस् गुरुदेव।
हस्।
नाम है तेरा तारणहारा, तेरा दर्शन होगा, जिनकी इतनी सुंदर वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। तुमने तारे लाखों प्राणी, ये संतों की वाणी है। तेरे छवि पे ओ मेरे भगवान, ये दुनिया दीवाना है। भाव से तेरी पूजा रचाऊं, जीवन में मंगल होगा। जिनकी माँ इतनी सुंदर, वो कितना सुंदर होगा। नाम है तेरा तारणहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा। सुरवर मुनिवर जिनके चरणों निस दिन शीश झुकाते हैं, जो गाते हैं प्रभु की महिमा, वो सब कुछ पा जाते हैं। अपने कष्ट में गाने को तेरी चरणों में बंधन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। जय भगवान। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय हो, सबैको कल्याण हो। शुभरात्रि।
शुभरात्रि, जय श्री कृष्ण।
शुभरात्रि सम्पूर्णमा।